श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। सम्पूर्ण भक्तहरू यहाँहरूलाई नमस्कार छ। आज मैले अब 16 अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। आउनुहोस् स्वस्थानी माताको 16 अध्यायको कथा सुनौ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के घटना भयो भने एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा भयो। त्यसपछि उहाँ मृगरूप धारण गरेर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक नाम गरेको वनमा परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर वनमा विचार गरेर श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर सताउनु भएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी पार्वती ध्यान दृष्टिले विचार गरी हेर्दा शिवजी मृग भई वन विहार गरेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमती नदीका किनारमा महाकष्टले तपस्या गरेर रहनुभयो। कैलाशमा श्री महादेव र पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा विष्णु महेश्वर देवताहरूले जुनसुकै खोजी गरे, जतासुकै खोजी गरी हिँडे, तर कहीँ भेटाउन सकेनन्। त्यसपछि हार मानी फर्किआउँदा पार्वतीलाई बागमती नदीका किनारमा तपस्या गरेर बसिरहेको देखि देवताहरूले प्रणाम गर्दै बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभएको छ बताई बक्सनुहोस्। फेरि हजुर पनि यस्ता ठाउँमा एक्लै किन बसिरहनु भएको हो? त्यो सबै आज्ञा होस् हे जगन्माता। देवताहरूको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवताहरू, श्री महादेव यहाँ नआउनु भएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, त्यही श्री महादेव मृगरूप भई वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर, अनि श्री महादेवको दर्शन पाउला। श्री पार्वतीको आज्ञा सुनेर देवताहरू त्यहाँ गई खोजी गर्दा कहीँ पनि पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताहरूले अनेक स्तुति गर्न लागेपछि लाखौँ मृगहरूका फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्ण जस्तो भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृग देखियो। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तिनै देवताहरूले देखी नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरहसँग आएका देवताहरूलाई देखी रुद्र मृग उफ्रँदै भागेर केही पर गई उभिए। त्योदेखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन, अब हामी तिनजनाले घेरा हाली समाऔँ। विष्णुको कुरा सुनेर ब्रह्मा इन्द्र सम्पूर्ण स्वीकार गरेर तिनजनाले तिनतिर बसी घेरा दिए रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले, देवराज इन्द्रले सिंहको टुप्पामा समाउँदा मृग अन्तर्धान हुँदो भयो, तर सिंह मात्र तिनजनाका हातमा रहिरह्यो। तिनजनाले बलले समाएका हुनाले सिंह तीन टुक्रा भई तिनजनाका हातमा एक एक टुक्रा पनि भयो। त्यस्तोदेखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तिनजना बसेर अत्यन्त दुखी हुँदै शिवजीको त्यहाँनिर स्तुति गर्दा हुनुभयो, हे ईश्वर, हाम्रो यो अपराधलाई क्षमा गरिबक्स्यो। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप मृग रूपलाई समात्ने प्रयास गर्दा हजुरको सिंह तीन टुक्रा भयो। त्यस्तो भनी अनेक स्तुति गर्न थाले। ब्रह्मा विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूलाई खुसी भई साष्टाङ्ग प्रणाम गरेको देखेर महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्टि भएँ, वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले भने, ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहिराखोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, ईश्वर, हजुरको मृग रुद्र मृग हुँदाको सिंह कहाँनिर राख्ने हो? तीन टुक्रा बनाएको हुनाले हाम्रो अपराध क्षमा गरिबक्स्यो भनी बिन्ती गरे। श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू हो, तो मेरो सिंह तीन टुक्रा भएकाले तिमीलाई अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोकको नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी थापना गर्नु। श्री महादेवको आज्ञा पश्चात महादेवलाई प्रणाम गरी ब्रह्मा विष्णु र इन्द्र विदा भई सोही त्यो लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना लोकमा जाँदा हुँदा हुनुभयो। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गर्दै अनेक प्रकारले नाच्ने गाउने र बाजा बजाई तपस्या गर्न लाग्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनुभएका बेलामा रावण आई दण्डवत गर्दै मृदङ्ग बजाई नाच्न लाग्यो। रावणको भक्ति देखेर शिवजीले आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि प्रसन्न भए, वरदान माग, इच्छा भएको वरदान दिन्छु। शिवजीको वचन सुनेर रावण हात जोडी बिन्ती गर्न लाग्यो, हे प्रभु, म के मागौँ? हजुरका कृपाले सब थोक मसँग छ। महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर अनेक थोक एक थोक नमागी सुख पाउँदैनस्, एक थोक माग भनी आज्ञा भयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएको श्री महादेवका काखमा बसेकी पार्वती नै मागो भन्ने लाग्यो र महादेवसँग भन्न लाग्यो, हे रावण, हे महादेव, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वतीलाई नै दिने होस्। रावणको यस्तो बिन्ती गर्यो। त्यो कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैया। यस्तो भनी महादेवले रावणलाई आफ्नी पार्वती सुम्पिदिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेवसँग बिदा हुँदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नो माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएकोमा रावणमा कुनै शत्रुले लङ्कामा आक्रमण गर्न सक्ने छैनन्। यस्तो खबर वैकुण्ठनाथ विष्णुले थाहा पाई त्यो ज्यादै अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा पनि द्रुत वेगमा आएर आफ्ना मायाले छोपी मोहिनी रूप लिएर हाउभाउ कटाक्ष गर्दै रावणका अगाडि लिएर उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, तो बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पार्वती मलाई दिई पठाउनु भयो। उहाँ यिनी पार्वती हुनुहुन्छ, यिनलाई बोकी लङ्का जाँदै गरेको रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई श्री महादेवले छक्काउनु भएछ। पार्वती मागी लैजाने इच्छा भए पार्वती पाइने ठाउँ समेत बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराख्नु भएको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहिनी रूप रावणले गर्दा पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। रावण श्री महादेव भएका ठाउँमा गएर बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै अर्की आई माई बनाएर दिनुभएछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसनमा गरिराखेको बाघको छाला मुनिकी पार्वती दिनुहोस्। रावणको यस्तो कुरा सुनि महादेवले ध्यान विचार गरी हेर्दा भगवान श्री विष्णुले आदरपूर्वक वैकुण्ठमा पार्वतीलाई लगेर राखेको थाहा पाउनुभयो। त्यस पछाडि मायाले अर्की एउटी नारी सृष्टि गरी आसनमा गरिराखेको बाघको छालाभित्रबाट निकाले, लौ लैया भनेर रावणलाई दिँदा हुनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। बिचरा रावणले विचार गरेर अब चाहिँ साँच्चीकै पार्वती ल्याएँ, तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर महादेव छेउ पुर्याउनु भयो र साथै शिवभक्त शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठ जाँदा हुनुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीलाई सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न पठाउनु भएको थियो। त्यही अवसरमा एक दिन अन्तःपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पत्नी पतिव्रता स्त्री वृन्दासँग बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिने, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, अरू थोकले हाँसेको होइन, तिमी जस्तै राम्री स्त्रीहरूका कसका होलान् भन्ने मनमा बिचमा विचार लागेर हाँसेको हुँ। वृन्दाले फेरि मनै भनिन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला? यो सुनेर जालन्धर भन्छ, हे प्रिया, यो कुरा साँच्चीकै हो भने म पार्वती छल गर्न जान्छु। यति भने श्री महादेवको स्वरूप लिएर जालन्धर कैलाश पर्वतमा जाँदा भयो। पार्वती साँच्चीकै श्री महादेव आउनुभएको देखेर हतार हतार हातमा सुनको कमण्डलुली पाउ धुलाउन ढोकामा जानुभयो। पार्वती ढोकामा जाने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मोर्चा भई भुइँमा लड्दो भयो। जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र जालन्धरले छल गर्न श्री महादेवको स्वरूपले यहाँ आएर द्वारपालेलाई थाहा पाई द्वारपालेलाई आज्ञा भयो, हे नन्दी भृङ्गी, अब यहाँ कोही आयो भने भित्र नपठाउनु होला भने कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्न लाग्नुभयो।
पार्वतीले क्रोधपूर्ण आराधना गरेको अन्तर्यामी विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म धारण गरी आत्मा गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गतिका छेउमा पार्वतीका अघिल्तिर पुग्नुभयो। त्यसपछि विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न धरतीको मानसरोवर तलाउमा गई राजहंस सबै आनन्दमा रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको स्वरूप लिएर आएछ। जगन्माता पार्वतीको सम्पूर्ण वृत्तान्त सुनेपछि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईँमाथि कुदृष्टि राखी छल गर्न आएछ। म पनि अब त्यहाँ त्यसको स्त्रीवृन्दाको निश्चय सत्ता टकाइ आउनेछु। श्री महादेवलाई पनि खोजेर यहीँ पठाइदिन्छु। श्री विष्णुले यस्तो पनि पार्वतीसित बिदा भए। उता र गरुडमा सवार भई तीव्र वेगमा मानसरोवरमा तलाउतिर लाग्नुभयो। हरे नमः। इति श्री स्कन्द पुराणखण्डे किरातखण्डे माघमात्मे कुमारगस्ते श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री विष्णु मानसरोवर गमन नाम षोडश सब। हरे नमः। भक्त महानुभावहरू, हामी 16 अध्यायको कथालाई यहाँ विश्राम गरेका छौँ। अब आउनुहोस् स्तुति, त्यस पछाडि पुरा गरौँला। अब फेरि हामी 17 अध्यायको कथा भोलिका दिनमा ल्याउनेछौँ। नमस्कार। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।